केही सय रुपियाँको सानो रकमबाट सुरु भएको रेडक्रस अहिले 60-70 करोडको वार्षिक बजेट भएको अवस्थामा पुगेको छ। 10 लाख सदस्य र 5000 भन्दा बढी साङ्गठनिक निकायहरू रहेका छन्। यसमा उनी आफूलाई गौरवान्वित मानिरहेका छन्।
10 वर्षे सशस्त्र द्वन्द्वमा केही अप्ठ्यारा परिस्थिति सिर्जना भए तैपनि रेड क्रसले ज्यादै संयमित भएर कसैको पनि पक्ष लिएन, जसले गर्दा रेड क्रसको छवि झन बढ्यो।
द्वन्द्व हामी ज्यादै संयमित हुनु पर्यो र हाम्रो कार्यकर्ता स्वयंसेवकहरूलाई चाहिँ नि हामीले लगातार लगातार प्रशिक्षण दियौँ। आइसिआरसीको सहयोगबाट लगातार निरन्तर रूपमा प्रशिक्षण दियौँ। हामीले कसैको पक्षमा लिने होइन, हामीले चाहिँ नि द्वन्द्वमा जो घायल भयो त्यसलाई हामीले सेवा पुर्याउने, जो घाइते हो चाहे जुनसुकै पक्ष होस्, त्यसले गर्दाखेरि हाम्रो चाहिँ नि इमेज बढेर गयो। माओवादीको बिचमा पनि पछि गएर उनीहरूले हामीलाई सहयोग गरे, हामीले कुनै किसिमको बाधा दिएन र हामी फ्रिली घुम्थ्यौँ, मोटर लिएर घुम्थ्यौँ, गाउँ गाउँमा रात बिरात पुग्थ्यौँ, जबकि प्रशासनले सक्दैन थियो।
अहिले रेड क्रसको पदीय दायित्वमा छैनन् उनी, तर रेड क्रसको गभर्नेन्समा छन् अझै पनि। रेड क्रसमा अझै सक्रिय धोको छ। रेड क्रसको जिम्मेवारी लिने क्रममा उनले थुप्रै देश घुमिसकेका छन्। एकपटक उनी अन्तर्राष्ट्रिय शान्ति सम्मेलनमा भाग लिइरहेका थिए। यसै क्रममा बीबीसीले अफ्रिकाका बारेमा दिएको रिपोर्ट र त्यसले पारेको तात्कालीन प्रभाव उनको लागि सम्झन लायक क्षण हुन्।
त्यहाँ चाहिँ दुर्भिक्ष भएको थियो, अनिकाल पर्या, मान्छे भएको कङ्काल भएको केटाकेटीको जिउ शरीरमा बीबीसीले 2-3 दिन त्यसलाई प्रोजेक्ट गरिदियो, बुझ्नु भएन। त्यसलाई गरेपछि त्यहाँ यति ओहिरियो यति ओहिरियो यति ओहिरियो कि सिपबाट अनलोड गर्न नसकेर सिपमै मिल्काएर चाहिँ सिप जानु पर्यो सहयोगीहरू। त यो मिडियाको कस्तो पावर हुँदो रहेछ भन्ने कुरो त्यहाँ मैले देखेँ।
उनी आफ्नो रेडक्रस जीवनप्रति सन्तोष र गौरवान्वित मानिरहेका छन्।
होइन, मलाई बडा सन्तोष छ, मैले जुन काम गरेँ नि मलाई बडा सन्तोष छ। तपाईँले देखिहाल्नुभयो कतिको पुरस्कार पाएँ, मैले तपाईँलाई देखाउन सकिनँ, यति धेरै मसँग त्यो डकुमेन्ट्स र कागजहरू छ, त्यो भनी साध्य छैन। देश विदेश सबैले, अब विदेशको सम्मान पाइसकेँ, स्वदेशको चाहिँ हरेक जिल्लाको सम्मान छ है। मलाई सन्तोष लाग्छ यति मैले माया बटुल्न सकेँ, यति सबैको माने स्नेह र माया बटुल्न सकेको मलाई आफू चाहिँ म गौरवान्वित नै ठान्छु।
रेड क्रसमा आबद्ध भएपछिका 45 वर्षको अवधिमा उनले देश तथा विभिन्न भागमा जीवनका पीडा, खुसी, दुःख, बिछोड थुप्रै देखे। त्यसैले जीवन र अभावप्रति उनका दृष्टिकोण यस्ता छन्।
अहिले त मान्छेलाई चाहिँ अभावबाट भन्दा पनि त्यो मसँग छैन भन्ने भावनाबाट पीडित छ मान्छेहरू। एउटा मान्छेको 10-20 जोड जुत्ता है, धेरै थरी कमिज र धेरै धेरै प्यान्ट कोट यिनीहरूको हाम्रो बेलामा त्यो थिएन। जो छोप्नुलाई भयो त्यो जो छ त्यसैमा मान्छे सन्तोष थिए।
निष्ठा र इमान्दारी उनको विचारमा जीवनमा सफल हुन चाहिनै पर्ने चिजहरू हुन्।
निष्ठामा बस्यो भनेदेखि मलाई लाग्छ पुगै पुग्छ।
स्थापनाको 47 वर्षको अवधिमा नेपाल रेडक्रसले आफ्नो कार्यक्षेत्रलाई विस्तार गर्दै समुदायका लागि काम गरिरहेको छ। एउटा निष्पक्ष संस्थाका रूपमा जनताको मन जितिरहेको छ। आगामी दिनमा पनि एउटा निष्पक्ष सामाजिक संस्थाको रूपमा पारदर्शी भएर रेडक्रसले काम गरोस्, हाम्रो पनि कामना। र अन्त्यमा चर्चित सामाजिक कार्यकर्ता मदर टेरेसाको प्रेरक भनाई। यदि तपाईँ 100 व्यक्तिलाई सहयोग गर्न सक्नुहुन्न भने एकजना मात्रैलाई भए पनि सघाउनुहोस्। हवस् त, कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता पनि अर्का एक सफल व्यक्तित्वका सफलताका सूत्र र उपयोगी जानकारी लिएर उपस्थित हुनेछौँ। कार्यक्रमको सम्पूर्ण युनिटसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।